छिराइदिउँ होइन, लिक्विडहरू भने चाहिँ धेरै राम्रो हुन्छ, फमला हुन्छ। अनि सो ए आँखा गर्दै जुस तान्न गयो त्यसले। पू हुन्छ है, पू हुन्छ नि तल। ओके गाइज, ल फाइनल्ली कोशी ब्रिज चतरा आइपुगेका छौँ हामी। 6 बजेर 24 मिनट भएछ। सो कोशी ब्रिजको नाइट भ्लग है त यो चाहिँ। ल हेर्नुहोस् अब कस्तो देखिन्छ त कोशी ब्रिज नाइटमा। ओहो झिलिमिली हुँदो रहेछ त। उठ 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 उठ, के चिप्ले क्या? ओए चैट छोयो छोयो झन्डै चैट। यो काने पोखरीको जङ्गल पनि, ए काने पोखरी रे, पथरीको जङ्गल पनि कति लामो हौ यो। हेत धेरै 10 मिनट 12 मिनट भइसक्यो दौडेको छ, अझै क्रस गर्न सकिँदैन त। फाइनल्ली हामी चाहिँ भिमानमा आइपुगिसकेका छौँ होइन। ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी भिमानदेखि इटहरीसम्मको अर्को पार्ट बनाउँदैछौँ। योभन्दा अगाडि काठमाडौँदेखि भिमानसम्मको हेरिसक्नु भएको छ होला होइन। के कस्तो लागिरहेको छ भिडियोहरू हेरेर कमेन्ट गर्नु होला। अनि योभन्दा अगाडिको पार्ट हेर्नु भएको छैन भने चाहिँ पहिला योभन्दा अगाडिको पार्ट हेर्नु होला है त। सो आज चाहिँ दसैँको दिन हो। सो असोजको 16 गते विजयादशमीको दिन 2082 सालको भिडियो हो यो चाहिँ हेरे क्या। सो यहाँदेखि चाहिँ हामी सेकेन्ड पार्ट बनाउन लागिरहेछौँ। सो योभन्दा अगाडिको पार्टमा चाहिँ त्यो नेपाल थोकहरू यिनीहरू जुन जुन रोडहरू बिग्रेको छ सबै भिडियोहरू हल्का हल्का हाल्दा लङ नै हुन्छ भन्ने सोचेर यो भिडियो चाहिँ सेकेन्ड पार्टमा बनाउनु पर्ने अवस्था आएको भएर मैले चाहिँ सेकेन्ड पार्टमा बनाएँ है त। अब मैले त्यो योभन्दा अगाडिको भिडियोहरू चाहिँ अब के भन्छ भ्लगहरू चाहिँ खासै गरेको छैन नि त, अब चाहिँ कन्टिन्यू गर्छु भनेर अस्तिदेखि हालिरहेको छु। अनि कन्टिन्यू गर्न पाइयो भने चाहिँ अब युट्युबलाई नै अगाडि बढाउने भनेर सोचेर मैले कन्टिन्यू गर्न लाग्छु होइन। सो स्पिड चाहिँ यति धेरै रहेछ, दौडाउनै डर लाग्ने कि। अब कतारी चाहिँ 49 किलोमिटर, गाईघाट 102, चतरा 158, धरान 176 किलोमिटर रहेछ। सो यहाँबाट चाहिँ हामी जान्छौँ, सिधै गयो भने बर्दिवास पुग्छ होइन। सो यहाँबाट गयो भने चाहिँ इनरुवा भन्छ यसलाई चाहिँ। सो यहाँबाट गुटुङ डुङडुङ जाने हो, कटारी पुग्ने हो, त्यहाँबाट राइट लाग्ने हो, अनि लेफ्ट लागेपछि गाईघाट पुगिन्छ, त्यसपछि नन स्टप हिँडेपछि चतरा पुगिन्छ, त्यसपछि राइट लागेपछि होइन कान्छी चोक भन्ने पुगिन्छ, त्यसपछि फेरि लेफ्ट लागेपछि इटहरी पुगिन्छ भन्दै जाने रे क्या। सो यिनीहरू पानी भन्छ यसलाई चाहिँ होइन। सबजना अब दसैँको टिका लगाएर जमरा समरा लगाइसके हामी चाहिँ पुरा बाइकमा दौडेछौँ बिहानदेखि। 7:15 बजे निस्केको हामी खासमा। कुकुरको भरोसा नगर्नु है भन्दैछु त नि मैले, कहाँबाट ब्याग आउँछ थाहै हुँदैन कि यिनीहरू। कुकुरको भरोसा नगर्नु है भन्दा भन्दै झन्डै ठोकेर लडेन, बच्चा बोकिरहेको रहेछ झन् है। लास्ट रिस्क हुन्छ कि यस्तो कुकुरहरू चलाए बेला रोकिहाल्नुपर्छ झ्याप्पै। रोड चाहिँ बबालै छ होइन यो ठाउँको पनि। सो तपाईँहरू पनि आउनु भएको छ के छैन यो भएर क्या अझ। ओके हामी हल्का रोडहरूको अपडेटमा दिएर जान्छौँ होइन, किनभने योभन्दा अगाडिको भिडियोहरू सबैमा हामीले यो के भन्छ भिडियोहरू मजाले हालिसकेका छौँ, त्यही भएर हल्का फुल्का मात्रै भिडियो हाल्छु। हावा पनि बब्बालै आइरह होला। सो हामी 49 किलोमिटरमा कतारी पुग्दो रहेछौँ। यो वे चाहिँ अब बब्बालै छ है, बब्बालै छ भनेर क्या। सिन्धुलीको चियाबारीदेखि नै एक ठाउँमा पनि बिग्रिएको छैन होला, छ एक ठाउँमा चाहिँ बिग्रिएको छ, अरू सबै रोडहरू के भन्छ मजाले बनिसकेको छ होइन। सो तपाईँहरू चाहिँ अब सिन्धुलीको के भन्छ नेपालथोक काठमाडौँ भएर नेपालथोक हुँदै बिपी हाइवे आउनुहुन्छ भने चाहिँ मेरो अगाडिको भिडियो हेर्नु होला है त। सो मैले चाहिँ सेकेन्ड पार्ट बनाएको, सो हामी मजाले भ्यूहरू हेर्दै जानेछौँ है त। अटो चाहिँ बबालै कुद्छ हौ यतातिर।
पिङ खेल्नेहरू पनि युनिक पारामा पिङ बनाएर रहेछ, माथिको उसै छैन, बाँसमा बाँधेर रहेछ। कोरुङ खोला पुल रे। पहिला पहिला यो पुलहरू बन्ने बेला हामी यसरी खोलै खोला भएर जान्थ्यौँ, कम त गाह्रो हुन्थ्यो त, चिप्लिने कहिले के हुने। धन्न पुल बन्यो, सबै राम्रै भयो। तिमी निदायो कि के हो? निदायो? निन्द्रामै जस्तो हो कि होइन? आजको दिन त तिलिक्क के भन्छ अरे, रातो टिका लाएर जमरा लाएर निस्किरहेको मान्छेहरू तनातन छन् त। क्या फाँटहरू कति हरियाली हौ, आम्मामा। ठ्याक्कै धान काट्ने बेला भयो। अनि यतातिरको अटो छैन? काठमाडौँमा पठाओ जस्तै गरी भाउ डबल भइसक्यो होला है आजको दिन। अटो त अनि के भन्छ अरे पाउँदै नपाउने रहेछ नि त, पुरा प्याक प्याक आइराख्ने रहेछ मान्छे, हिँडे हिँडै अटो पाउँदै नपाउने र म थोरै हो त। त्यसमाथि सबजना आफ्नै अटो लिएर टिका थाप्न जाने रहेछ क्या अरे यतातिर। ल फोटो खिच्दै हुनुहुन्छ सबजना, लु है त। ओके, धिप्रौला खोला पुल भन्दो रहेछ होइन। यो रुखहरू चाहिँ जे होस् अति नै दामी लाग्छ मलाई। के को यो सालको रुख हो र यो होइन होला है? सालको त होइन है यो, पुरै त्यो के भन्छ स्याउला काट्या भएर है या चुच्चो चुच्चो छ त। ए खोइ के को रुख रहेछ यो? त्यो भोड्ला भन्ने पनि होइन है यो। के गर्छ हौ टोर्पेहरू? अघिदेखि दौडेर कम्पिटिसन गरिरहेको छ यो भाइ, थाहा छ? झन् ल्याङल्याङ गऱ्यो भनेर अगाडि तपेर आइदिएको, मलाई देखिस् भने तैँले आइदिन्छ। उनीहरूलाई चाहिँ पुरा उहाँ के भन्छ कम्पिटिसन खेल्न आइरहेको जस्तो लागिरह होला। हामी चाहिँ अहिले अब कतारी बजारमा आइपुग्न लागेका छौँ होइन। सो घामसाम लागेको छैन, यस्तो छ बादलहरू होइन, अलिअलि चाहिँ घाम लागिरहन्छ टाइम टाइममा। सो अरू बेला चाहिँ घाम लागिरहेको छैन। हामी चाहिँ नन स्टप दौडिरहेको छौँ। अहिले भर्खरै पानी सानी खायौँ। सो अब फेरि लाग्यौँ हाम्रो राइड स्टार्ट गरेर। कति बजेछ थाहा छ? ए ल होस्। अब उहाँ अगाडि कतारी बजारमा पुगेपछि चाहिँ मोबाइललाई यहाँ राख्नु पर्ला, अनि टाइम हेर्न सजिलो हुन्छ होइन। म अब अरू बेला त टाइम साइम त खासै हेर्न सकिरहेको छैन, त्यही हो। अब चेनमा पनि स्प्रे हान्ने बेला भएको छ, अलिकति साउन्ड आइरहेको जस्तो लाग्यो चेनको। अब त्यहीँ पुगेपछि बल्ल हामी स्टार्ट गर्नेछौँ है त। ठाउँ चाहिँ अति नै बवाल के यहाँ, आम्मामामा। ल 3:30 भइसक्यो, आम्मामामा। ल 3:30 भइसकेको छ अरे। सो हामी 5 बजीसम्म कतार ए के भन्छ गाईघाट पुग्छौँ कि भन्ने सोचले आएको छौँ, तर पुग्दैनौँ कि जस्तो लागिसक्यो मलाई चाहिँ। आमा त्यो अङ्कलले कसरी हेऱ्यो, के झन्डा हिँड्दैछ यसले हेलमेटमा भन्ने टाइपले। यो एक्सन क्यामेरा यत्रो ठुल्ठुलो हुन्छ होइन, सानो हुनुपर्ने के, त्यो आशिका दिदीको चस्माको जस्तो टक्क हेलमेटमा ठ्याक्क लाग्यो, कसैले नदेख्ने गरी, अनि खिच्न नि मजा हुन्छ, बोल्न नि मजा हुन्छ नि त। यत्रो भङ्गङ्ग राख्नुपर्छ अनि अलि झ्याउने क्या। त्यो पारीको बजार चाहिँ कतारी बजार हो होइन। अब यहाँबाट देखिया छैन होला, नभए म देखाइदिन्थेँ। ऊ त्यो देखिएको बजारहरू चाहिँ कतारी बजार हो। सो अब त्यहाँदेखि चाहिँ हामी राइट लागेर अनि हल्का राइट लगाएर पुल क्रस गर्छौँ, अनि फेरि लेफ्ट लागिहाल्नुपर्छ है त, नभए चाहिँ लाहान पुगिन्छ। लाहान हो कि मिर्चैया पुगिन्छ? मिर्चैया होला, मिर्चैया। गाईघाटदेखि चाहिँ लाहान पुग्ने हो क्या अरे।
अब धरान 120 बाँकी छ, गाईघाट 52, मिर्चैया 28 र ओखलढुङ्गा 96 किलोमिटर बाँकी रहेछ। ओके ल, हामी चाहिँ अब उयो पुल छैन,
घन्टामा गाईघाट पुग्छ अब। एक घन्टामा गाईघाट पुग्छ।
कति किलोमिटर छ? 52।
अँ।
एक घन्टामा त पुगिन्छ। 3 भनेपछि 4:30सम्म पुगिएला। अब यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ है त हामी, ए राइट लाग्नुपर्छ। यो चाहिँ स्टेडियम बनाएको रहेछ। ल यो त के हो, यो खोला हो कि गार्डन बनाउनुला जस्तै छ। म त कति माथि जमिन भनेर सोचिरहेको त। आजकल चाहिँ सबै ठाउँमा यो फ्लड लाइट राख्न थालेछ। ल यहाँको यो पार्क पहिला थिएन क्या है, बुद्धको यो राखेर पहिला त खाली थियो जस्तो लाग्थ्यो। ल गाईघाट 52 किलोमिटर बाँकी छ, नेपाल तार 24। ओके हामी चाहिँ जाँदैछौँ गोटुङ टुङटुङ लगाएर। अब ऊ त्यो ट्याक्सी छैन, त्यहाँबाट लेफ्ट लाग्नुपर्छ हामी। पहिला पहिला यो वे कहाँ रहेछ भनेर कन्फ्युज भएको थियौँ फर्स्टमा आउँदा चाहिँ हामीहरू पनि। सो त्यही भएर मैले तपाईँहरूलाई देखाइदिएको हो है त। ल नेपालको झन्डा राखिरहेको छ। अब यहाँबाट राइट लाग्यो भने मिर्चैया, लेफ्ट लाग्यो भने धरान गाईघाट पुगिन्छ। सो let's go रे क्या। अझ रोडहरू चाहिँ अति नै बवाल छ, त्यही भएर बाइक चाहिँ दौडाउन मजै हुन्छ, अलि छिटो पनि पुगिन्छ भनेर हो। ए भोडले भन्ने ठाउँ आइपुगेछौँ। नेपाल तार अब 21 किलोमिटर बाँकी छ। भोडलेको पात हो कि के हो यो? ओके जे होस् दौडिनलाई चाहिँ खुब मजा हुन्छ यो एरियामा, अरू त त्यही हो। फुच्चे पनि मस्तले बसिरहेछ, निन्द्रा खुले पनि अहिले त हेर्दै दौडिरहेछ बसिरहेछ हौ फुच्चे पनि। साइडको कति मजाले सेतो फुलेर बार जस्तो भएको क्या, मजाको सरर बार जस्तै है। ओहो पुरै उडिरहेछ त फेरि यसको सेतो त्यो के भन्छ अब भुवा चाहिँ मजाले उडिरहेछ। ओए चिप्लेला है चिप्लेला गुटुङ टुङटुङ लगाएर हेर्नु पुरै सेतामै छ त है। Okay let's go forward move forward भन्दै दौडिने है क्या। अब फलो मी भन्नलाई पछाडि कोही छैन। यो खोला चाहिँ फेरि बैजनाथ खोला पुल रे, ऐको थप्पर खोला पुल रे होइन। यो के भन्छ अरे पुल एउटा त बनिहाल्यो, पुल एउटा त बनिहाल्यो, एउटा नाम चाहिँ ठोकिदिइहालौँ न मेरै भने टाइपको क्या। जसले पुल बनायो उनीहरूको नाम राख्ने हो क्या यतातिर चाहिँ। अहिले ठाकुर खोला पुल रे होइन, युनिक युनिक पुलहरूको नाम हुन्छ यतातिर। ओ मेन रोडमा बच्चाहरू कसरी चल्या होला नि त। यतातिर चाहिँ दसैँ मनाउनेहरूलाई मजा हुन्छ जस्तै छ है। पुरै त्यो ग्याङ ग्याङ भएर जान्छ नि त, पुरै बच्चाहरू लस्करी, केटाहरू छुट्टै।
एउटा कुरा थाहा भयो कि कुर्ताको भाउ किन महँगो भयो भनेको त है।
के चाहिँ
अहिले त पुरा बच्चा बच्चीदेखि कुर्तै छ क्या सबै प्राय।
अनि
अनि पहिला पहिला त टी सर्ट पेन्ट यताउता बढी चलेको थियो नि त है।
ए अनि
उमेरमा भनौँ न पहिला।
ए अहिले किन महँगो भने त्यसको?
कुर्तै कुर्ता मात्रै छ धेरै। बच्चा बच्चीहरूदेखि ठुलो यो
अघि पनि मैले रोडभरि नै कुर्तै कुर्ता, रातै कुर्ता देखिरहेको थिएँ फेरि, पिङ पिङ कुर्ताहरू लगाइरहेको देखाएको थिएँ।
केटीहरू लगाउने नि त। अँ।
डार्क पिङ्क पिङ्क कि के भन्छ त्यसलाई अब, रेड रेड टाइपको।
सही बात छ फेरि है।
अँ सही बात। ल ल, यात्रा शुभारम्भ गरौँ है त।
हजुर, हामी गाईघाट आइपुग्नु लाग्यो।
होइन,
कटारी त
नेपाल टार, नेपाल टार, नेपाल टार आइपुग्नु लाग्यो भन न।
ब्यालेन्स
कसको?
राख्नु
नेपाल टारै आइपुगेको छैन, कहाँ गाईघाट आइपुग्छ हौ? फोन गरिरह हो?
गरेको लागेन।
ल दौडम। सिस्नो होइन यो, होइन रहेछ। के हो कि क्या हो? होइन रहेछ। भयो। नेपाल टार कति 4 किलोमिटर कि कति 5 किलोमिटर बाँकी रहेछ।
माटो कति रातो।
कति रातो मातो है। पुरानो घरहरूमा यस्तोले लिप्दा पो रमाइलो हुन्थ्यो त, तर अहिले पुरानो घर छैन, भएको भुइँचालोले भत्काइहाल्यो भन्ने रे क्या हजुर। दनुवार बेसी उदयपुर भन्दो रहेछ यसलाई। ल आकाश चाहिँ जे होस् निलो देखियो ल, दामी। बिहान चाहिँ पुरै उस थियो, अब यो रकेट गएछ कि क्या हो, के भन्छ त्यसलाई? ऊ त्यो चुच्चो छैन, पुरै लाइन गरेर गएको छ त। रकेट त होइन, त्यसलाई के भन्छ अब, जमानामा रकेट जस्तै बादल बनाउनेवाला जान्थ्यो, त्यही हो कि सोचेर। क्या यस्तो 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 छ अब चाहिँ रोड अति दामी छ कि यहाँबाट चाहिँ अब यस्तो पुरा नागबेली सडक भन्छ नि, त्यही पाराको छ अब अरे क्या। यहीँदेखि सुरु होइन नागबेली सडक यस्तो पाराको छ नि अब, उहाँ परसम्म यत्तिकै हो अब। घुम्तीका घुम्ती नागबेली घुम्ती देउसी रे भन न रे क्या। आज जे नि बोल्दै हिँडिरहेको छु आजकल, के हो यो, म भ्लग बनाउने चक्करमा अरे क्या, ब्याट्री सकिन लागिसक्यो होला भ्लग बनाउने चक्करमा अरे। ए ऊ वे तिमीले के गरेको? ल
यता फर्केर हिँडेन फेरि।
ओहो खै यता माथि माथि, खै माथि हेर। ल जाऊँ है त, अब गाईघाट नपुगेसम्म दौडा दौडै हो हामी। ओके निन्द्रा सबै पुग्यो के अरे, अब रमाइलोमा बिजी छ। यसलाई के भन्छ अरे, चियाबारी कि के भन्छ होइन यसलाई पनि? आइया आइया हँसाउँछ। आइया ल हेर न कपाल तान्दै बस्छ अब। आइया चियाबारी नै भन्छ नि होइन यसलाई? हो रहेछ। चिया चाहिँ कहाँ छ यता? आइया खै समाउ समाउ समाउ। ऊ बेबी छ, बेबी बेबी ऊ हेर तिम्रो कसको जुत्ता झारेर हिँडेछ हौ? नयाँ जुत्ता किने हो क्या, लुज भएछ क्यारे। अब यहाँबाट उकालो चाहिँ बाघखोर कि के भन्छ, झर्ना हो कि खोला हो यो?
सम्झिनु न।
शान्तिन झर्ना सम्झ्यौँ न होइन?
खासै अरू बेला पानी देखेको थिइनँ, आज चाहिँ देखियो। हिजो अस्ति पानी भएर होला है। न खोलामै त पानी हुँदैन यो एरियातिर। ए सडक चाहिँ दामी देखिँदो रहेछ यहाँबाट भ्यू। टक्क यहाँ राखेर टाइम लेप्स हान्नुपर्ने क्या, देउरालीमा बतास चल्यो भन्दै। ल साइड लगाइदिन्छु, पखाइ त। ल ल ल पख पख, पुरै फेरि पानी आउला जस्तो गरी अँध्यारो भइदियो त। ल अब म पनि जुत्ता लाउनु पर्छ क्या। ए पहिला चेन स्प्रे हान्नु पऱ्यो नि चेनमा।
के के गर्नुपर्छ गर्नु। आमा यो मात्र
ब्याग चाहिँ उहाँ खोल नि त, ब्याग त्यहीँ राख है, गाह्रो छ भने। ए के हो रेनकोट झऱ्यो धन्न यहीँ आएर। ऊ यसले अल झरेर निस्क्यो होला। के हो यो त? कोचिँदा कोचिँदा उहाँ पछाडि पुगिसकेछ हौ, कोचिँदा कोचिँदा उहाँ पर पुगिसकेछ। ल यो समाउ त। ओके ल चेन स्प्रे पनि गर्नु पर्यो, सुक्खा भइसक्यो कि पुरै। मैले आज हिजो बाइक वास गरेदेखि चेन स्प्रे गरेको छैन, यत्तिकै आइदिएको। ल मैले चाहिँ यो फर्मवाला स्प्रे लिएर आएको छु होइन। तपाईँहरू पनि अब स्प्रे नै लगाउनुहुन्छ भने चाहिँ होइन, मोबिलहरूभन्दा त धेरै राम्रो हुन्छ स्प्रे, तर फर्मवाला युज गर्नु भन्न चाहन्छु है त। मैले चाहिँ कस्तोवाला गरेको छु भनेर देखाउँछु तपाईँहरूलाई। स्प्रे चाहिँ अति नै दामी हुन्छ, एकचोटि लगाएपछि होइन मजाले टिक्छ। अहिले बिहान पानी आइरहेको भएर मैले चाहिँ नलाइकन लिएर आएको खासमा, अस्ति लगाइसक्यो होला भनेर सोचेँ, लाउने भन्दा नि बिर्स्या पनि हुनसक्छ अहिले बिहान पेट्रोलको चक्करमा। ले के हो दुईवटा प्लास्टिक राखेको थियो र? ल यो वाला छ, बिजुली हो कि के लेखिरहेको छ होइन, चेन लुब्रिकेन्ट भनेर। टक्क निकाल्ने, यहाँनिर छिराइदिउँ होइन। लिक्विडहरू भने चाहिँ धेरै राम्रो हुन्छ, फर्मवाला हुन्छ। अनि सो दामी बस्छ यो, चेनमा साउन्डहरू पनि आउँदैन। मैले अर्को लिक्विडहरू पनि युज गरेँ होइन, लिक्विड भन्दा चाहिँ फर्ममा चाहिँ धेरै राम्रो हुँदो रहेछ। अनि किन्ने ठाउँमा पनि फर्म नै युज गर्नु लिक्विड भन्दा भन्न थाल्यो, अनि मैले यही लिएर आएको कि अस्ति अस्ति। अहिलेसम्म तिनवटा जति युज गरेँ मैले यो शुद्ध लिक्विड चाहिँ। यति भएपछि 2-3 दिनलाई लङ टुर हान्नलाई पुगिहाल्छ होइन, फर्किने बेला एकचोटि हानेर ल्याउँला। ल ए आँखा गर्दै जुस तान्न गयो त्यसले।
कति चाहिने जुस पनि हो। त्यो तातो माथिलाई
पू हुन्छ है, पू हुन्छ नि तल। यसले चार्ज हुनै गाह्रो रहेछ।
ल बेबी आऊ। यसले नलाउने भयो अब, नलाइदियो है हो।
हँ?
टोपी लगाइदिन्छु न होइन?
पर्दैन।
हँ? भन्नु न बेबी, किन ढुङ्गा उचाले?
बोतल नखानु तपाईँ?
यो घाँस भन्ने के भन्ने, अब यसलाई चाहिँ मान्छेहरूको काठमाडौँतिर चाहिँ गार्डनमा सजाउनको लागि ल्याउँछन् है।
सजाउने कुरो
यहाँतिर त गाईबस्तुको घाँस पो रहेछ त, थोरै छैन त। आमा ल माथिभरि काठमाडौँतिर चाहिँ गार्डनमा पुरा सजाएर देखायो हुन्थ्यो है, महँगो पर्छ होला जस्तो लाग्थ्यो। यहाँ त बोराका बोरा बोकेर,
सजाउनै पर्दैन,
त्यही त बोरा बोरा बोकेर गयो भने मतलबै नहिन्छ। यहाँ त फ्रीमा पाउने ठाउँ, तराई भने तराई नै हो, यस्तै छ ल। युज गर्न नजानेर काठमाडौँतिर चाहिँ गार्डनमा भनेर युज गर्यो, यहाँतिर अब गार्डन सार्डेन बाख्रा पाल्ने ठाउँमा के को गार्डन होइन, अनि रोक्नु पर्दैन थियो है। अब यो कुन ठाउँ हो? यो बसहा भन्ने ठाउँ कसको सालीको ठाउँ छ यो? मैले कहिले देखाएको थिएन त। ल त्यसलाई के खुवाउनु त अब,
त्यो पसलमा
के ओर्लिने कि के गर्नु त? ओर्लेर आउनु त जाऊ, कहाँ यहाँ दिन्छ त अब, जाऊ त, गाह्रो हुन्छ कि क्या? हुँदैन होला। ल बोकेर जाऊ ल, अनि जुस पनि एउटा लिएर ल,
अँ बम बम जुस खाने ल छोरा, एउटा एउटा मात्र
एउटा भए पुग्छ,
तपाईँ खाने एउटा।
नखाने केही। ओके, हामी चाहिँ अहिले बेलबारी नगरपालिका है क्या, बेलका नगरपालिका 5 भन्ने छ, के हो यो बेलका नगरपालिका भन्ने के हो थाहा छैन। जस सुपाडे भन्ने ठाउँ आइपुग्यो। रामपुर आउन अब 10 किलोमिटर 11 किलोमिटर बाँकी रहेछ यहाँबाट। अब रामपुर पुगेपछि अनि बल्ल चतारा पुगिन्छ। आज त वाइल्ड अँध्यारो होला जस्तै छ। कति बजे हेरौँ त मोबाइल। ओहो 5:49 भइसकेको छ नि त, 5:49 भनेपछि 6:30सम्म चतारा पुग्न सकिएला होइन। त्यहाँदेखि त डह्रो अँध्यारो हुन्छ यार। हाम्रो आँखाको भन्दा क्यामेरा भिजिबिलिटी क्लियर छ हौ बरु, अगाडि नहेरी क्यामेरामा हेरेर जानु पर्ला रे। पुरै क्लियर छ त। 43 किलोमिटर बाँकी छ अझै त अरे। पुरै अँध्यारो भयो त आज त, चतारै नपुगिकन अँध्यारो भइदियो। ल भयो त अब। ओके ल, पुरै अँध्यारो न अँध्यारो भइसक्यो। सो हामी चाहिँ अहिले रामपुर भन्ने ठाउँ आइपुगेछौँ होइन। रामपुर आइपुग्दा चाहिँ 6 बजेर 5 मिनट गएछ। सो अझै चतारा कति टाइम लाग्दो रहेछ त हामीलाई। माइक साइक जोडिया छैन, साउन्ड आइरहेको छ कि छैन। ओहो ल, रामपुर आइपुग्दा 6:05 भनेपछि हामी 8 बजीसम्म चाहिँ घर पुगेला जस्तो लाग्यो। त्यो पनि पुग्छै पुग्दैन। पुरै म्युजिक स्युजिकै बज्न छुटेछ त यहाँ त, के हो? कपिराइट ठोक्देला, कपिराइट भन्नु कराउँदै हिँड्देला। बल्ल बल्ल भिडियो बनाउँदैछु, कपिराइट ठोक्दैन तनाव होला भन्दै हिँड्ने रे क्या। फर्स्ट टाइम आएको बेला यस्तो अँध्यारो भएको भए चाहिँ तनाव हुन्थ्यो है। ओके गाइज, ल फाइनल्ली कोशी ब्रिज चतारा आइपुगेका छौँ हामी। 6 बजेर 24 मिनट भएछ। सो कोशी ब्रिजको नाइट भ्लग है त यो चाहिँ। ल हेर्नुहोस् अब कस्तो देखिन्छ त कोशी ब्रिज नाइटमा। ओहो झिलिमिली हुँदो रहेछ त। ल not bad, not bad, दामी। ल यता रेस्टुरेन्टहरू झिलिमिली, यता पुरै झिलिमिली।
अनि राति पो रमाइलो हुन्छ कि क्या यतातिर है। टिकटक बनाउनेहरू यति बेला नि टिकटक बनाउन आइरहेछन् भयो त अब राम नि। ल सप्तकोशी खोला पनि तरियो जिन्दगीको गोरेटोमा भन्दै दसैँको दिन जय शम्भो भन्दै दौडिनु पर्ला। ओके, हामी अब राइट लाग्नु पऱ्यो है त। अब अँध्यारो छ, केही देखिँदैन। आम्मामा, यति बेला त गाडीहरू थोरै छ नि त। ल ओहो, के हो बाख्रै बाख्रा हो कि? किन हरन बजायो भन्ने कुरो यहाँ आएर थाहा भयो नि बल्ल।
यहाँ पुरा पाखा चढ्ने बाख्रा थियो नि।
अँ यही त हो नि होइन र? उठ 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 उठ, के चिप्ले कि क्या? उहाँलाई उठाउनु न उठाउनु, खै उठ्ने कि क्या? तिमी उठा त। कस्तो चिप्ल्या त है। एकछिन एकैचोटि उठाउनु पनि हुन्न पख। चिप्ल्या होला
स्कुटर कि बाइक हो?
है, बच्चा भएको बेला स्कुटर है। अँ कस्तो चिप्ल्या त है। हेर्दा हेर्दै नदा आइपुग्यो भनेर हेर्दै थिएँ झ्याप्पै चिप्लेर। हामी बिस्तारै त हो नि। ए साइड साइड भन्ने थियो कि त्यो कसरी चिप्ल्या भन्दा चाहिँ त्यो ब्रेक अलिअलि छोयो होला, त्यो बालुवामा परेपछि फेरि मजाले चिप्लिहाल्छ क्या। एकचोटि तुसाल जाँदा म कस्तो मजाले बगनाङ बगनाङ लडेँ होइन, मजाले भन्नाले अब लड्यो भन्न खोजेँ नि। त्यो त अनि स्लोमा नभएको भए त मान्छे कहाँ कहाँ पुग्थ्यो होला है। त्यो जुत्ता खुस्किएर रहेछ, अन्त खुट्टै भाँच्यो क्या सोचेर। अँ अर्किरहेको रहेछ। कता कहाँ भन्छ पक्कली कान्छी चोक भन्छ नि। ओके, फाइनल्ली हामी चाहिँ अहिले पक्कली भन्ने ठाउँ आइपुग्यौँ होइन। यसलाई चाहिँ कान्छी चोक भन्छ सुनसरीको। त्यो 7:01 भएछ। हामी बिहान 7:15 निस्केको, अहिले 7:01 भनेपछि कति 12 घन्टा। ओके, यहाँबाट चाहिँ हामी सप्तकोशी पुगिन्छ भने चाहिँ यहाँबाट चाहिँ हामी इटहरी पुग्छौँ। सो इटहरीको वे लाग्दैछौँ है त हामी। पुरा अँध्यारो छ, लाइट साइट छैन, गाडीको लाइटहरू जति देखिन्छ त्यो सबै गाडीको लाइटले मात्र देखिरहेको छ यो रोड चाहिँ होइन। सो अब यस्तै हो, पुरा ज्यान स्यान दुख्छ हो आज त। दौड्या दौडे दौड्या दौडे धरो ज्यान दुख्ला जस्तै छ त, भरे तेल सेल लाउनुपर्छ है मस्तले। खै फाइनल्ली इटहरी
अहिले नेपालको झन्डा राख्नु है।
नेपालको झन्डा राखेको रहेछ त्यो। के थियो पहिला यहाँ? 12 भएछ, अघि 7:01 आएको कान्छी चोकमा 4 किलोमिटर क्रस गर्नलाई 11 मिनट लागेछ। झन्डा मात्र हालेर रहेछ नि त इटहरी चोकमा।
नेपालको मात्रै राख्नु यहाँ मरेको
अनि पुरा पूर्व पश्चिम उत्तर दक्षिणको देखाइरहेको थियो नि त होइन पहिला यहाँ, यता विराटनगर यता उस भनेर राखिरहेको जस्तो लाग्थ्यो, त्यो चाहिँ छैन है। ओके, अब हामी पथरी पुग्नुपर्छ होइन, अनि पथरीदेखि फेरि केचना पुग्नुपर्छ। सो अब अँध्यारो छ, लाइट साइट कहीँ छैन। ए पिङमा पनि झिलिमिली छ त, के हो यो? राति खेल्नलाई है क्या?
हेलो
ल क्या भिआइपी पिङ भाइ यो त बेलबारीको।
हेलो,
ए बेलबारी रे के हो रे? बेलबारी नै हो,
छैन।
पुरै झिलिमिलीवाला पिङ। अब एक घन्टा
इटहरी कट्यो, इटहरी इटहरी कट्यो भन्नु न।
यो चाहिँ बेतना भन्ने ठाउँको रहेछ है। धुस्नो रहेछ रोड चाहिँ, धुस्नो बनाएको रहेछ, धुल्लान्ने रोड बनाएको छ, के गर्नु अब। ओए टाइट छोयो छोयो झन्डै नै टाइट। यो कानेपोखरीको जङ्गल पनि, ए कानेपोखरी रे पथरीको जङ्गल पनि कति लामो हो यो, हेत धेरै 10 मिनट 12 मिनट भइसक्यो दौडेछ, अझै क्रस गर्न सकिँदैन त, राति भएरै क्या हो। बिहान त एकैछिनमा क्रस भए जस्तो लाग्छ है फर्किने बेला। खै के हो के यो, झन् छिटो पुगौँ भन्ने बेला झन् अनि रोडै क्रस हुँदैन, झ्याउ लाग्ने कि। आइपुग्यो क्या पथरी चोक बजार, उहाँ पर बत्तीहरू त बल्दैछ। हो नि म यहाँ अनि सबै क्रस गरेँ भने पछाडि गाडी आएर देखेन। पछि कति टाढा छ यहाँबाट? ओके ल, हामी चाहिँ यो भुटानी शरणार्थी त अलि माथि उक्लिनु लागेको, यहाँबाट जाने रहेछ नि त, अलि माथि उक्लिएछ। ल चलो गुटुङ टुङ टुङ लगाएर अब यहाँबाट अझै 11 किलोमिटर बाँकी छ घर पुग्न है। अब त जे होस् घरै घर आउँछ, त्यस्तो गाह्रो त छैन है। मेन रोड क्रस गर्न लास्ट गाह्रो, आमामामा पछिको जङ्गल थोरै रहन्छ त, त्यो 4-5 किलोमिटर त जङ्गलमा छ कि क्या हो। है ठुलो पनि त्यत्तिकै यो एरिया त गाह्रो। ल अब चाहिँ घरतिर लाग्नु पऱ्यो, गुटुङ टुङटुङ लगाएर मजाले घर पुगिन्छ। अब त लास्ट गाह्रो भयो, पुग्ने बित्तिकै टक्क हात खुट्टा धोएर डङडङ्ग सुत्नु पर्ला जस्तै छ खाना खाने बित्तिकै। कसको फोन आयो? अगाडि पिच सकेपछि अब माथि हेर्दै बसिरहेको चाहिँ ऊ माथि क्या दामी जुन पनि देखियो होइन, बादलहरू पनि क्या सही देखिरहेको रहेछ। अनि हामी चाहिँ अहिले शनिश्चरीको रोड आउँदैछौँ होइन, ठ्याक्कै त्यहीँसम्म पिच रहेछ, यहाँ चाहिँ पिच रहेनछ। अब ऊ यहाँ रहेछ पिच, के टुक्रा टुक्रा यहाँ के भोट दिएन कि क्या यो 3-4 घरले, यहाँदेखि फेरि पिच छ त। सो यस्तै हो होइन, हामी चाहिँ दौडिरहेछौँ गुटुङ टुङटुङ लगाएर। अब रोड सोड भनेको यस्तै हो। ल केही देखा भयो कि अब बरु क्यामेरामा बढी देख्छ होला, मैले आँखाले राम्रोसँग देखाएको छैन है। अँध्यारो न अँध्यारो छ कि पुरै, पुरै लाइटको भरमा दौडिरहेको छ। कति मिनट लाग्छ हेर्नु पर्यो। यो उताको लाइट आएपछि फेरि केही नदेख्ने हुन्छ हौ। 8:15 भयो, छिटै आइपुग्यो त है। अहिले चाहिँ गाह्रो भयो क्या लास्टै जाने बेला। आज चाहिँ वेदर क्लियर हुन्छ कि क्या हो। ल अब यहाँनिरदेखि छैन रहेछ होइन, अब यहाँ पनि भोट दिएर रहेनछ यति 4-5 घरले, अनि ऊ यहाँदेखि रहेछ फेरि है। पिच गर्ने मान्छेलाई चाहिँ सलामै ठोक्नुपर्छ यार। यो साइडले मात्रै भोट दिएर रहेछ फेरि, उता साइडले दिएर रहेछ नि। ए उता चाहिँ घर नभएर भोट नदिएर। ल पिच चाहिँ युनिक पाराले बनाएको छ जे होस्। पहिला चाहिँ यो ढल छैन, 1-1.5 फिटसम्मको हाइटमा थियो कि यस्तोमा, अनि थप्दा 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 यति पिच गरेछ धन्न। अब चाहिँ अलि मजाले टिक्छ कि यो भन्ने कुरो हो। अब घुसाएर बनाएको छ भने टिक्दैन होला, नभए राम्रै टिक्नुपर्ने हो। बाक्लो 3-4 इन्चै छ जस्तो छ हेर्दा चाहिँ, खासमा 4 इन्च बनाउनु पर्ने भन्छ क्यारे। अब अँध्यारोमा केही देखा होइन कति इन्च हो। सो मेरो भोइस पनि सुनेको छ कि छैन, साउन्ड पनि डह्रो आइरह होला। ए बत्ती गयो होइन, मैले स्टार्ट अफ गरेको छु कि ढ्याप्पै। यो मास्क लाउने अघि अब त्यहाँ धुलै धुलो भएर मास्क लगाएको सोरै पुरा टुटेर आइरह होला पुरा। ल सोरै सुक्नु लागिसक्यो धुलो खाँदा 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 खाएको खाइ खाएको खाइ। ए ठुलो ए ठिक छ र। ए यता भोट दिइसकेको छ त्यतिका। ओहो
कहाँबाट यार?
यता भोट दिएछ अनि उता दिएन छ, म चाहिँ गफ हान्दै हिँडिरहेको छु। यो भोट दिएकोवाला पिच, यता चाहिँ भोट नदिनेवालाहरूलाई नदिएको जस्तै छ पिच पनि। अब एकछिनमा यो सकिन्छ, उता भोट दिने होला फेरि। आइयो यिनीहरूले के गर्नु लाग्यो भन्दा चाहिँ होइन, त्यहाँदेखि यहाँसम्म पिच गर्नलाई त धेरै टाइम लाग्छ नि त होइन, एक लाइन मात्र गर न बरु गऱ्यो भन्ने जस्तो हुन्छ भन्ने हुन्छ नि त। तर ठिकै पनि हो, एक लाइन भयो भने पुगिरहेको छ त है, दुई लेनकै भइहाल्यो। हाम्रो गोकर्णको फुल लेन यति नै होला, यसमा आधी रहेछ। पुरै स्वर सुकिसक्यो। फेरि यो चस्माले पनि नाक ट्याप्प समाउँदो रहेछ कि फेरि। ओए ए अब भोट कहाँसम्म दियो त हेरौँ। यो एक घर, दुई घर, तिन घर, चार घरले दिएको रहेछ। के भोटै दिन सकायो सबैले? ओइ ओइ ए बाँकी रहेछ, बाँकी रहेछ। यो चाहिँ पुरानो जस्तै छ है, यो चाहिँ पुरानो भोट दिएको वाला होला यो। खै बोल्ने मात्रै होला, क्यामेरामा देख्नु देखिरहेको छ नि, केही देखाएको छैन, के देखाउनु ल। ल घरमै पुगेर बोलाउँला है त। सानो रोड छ है, अनि हामी चाहिँ पुरा दौडिरहेछौँ। यता नि जङ्गल जस्तै, यता नि पुरै फाँट जस्तो है, खेतै खेत अँध्यारोमा हेर न यहाँ पुरै अनकन्तर भन्छ नि त्यस्तै क्या। न अगाडि मान्छे छ, न पछाडि मान्छे छ, न दायाँ मान्छे छ, न बायाँ मान्छे छ।
गाउँघरमा जस्तो लाग्यो।
ऊ ऊ ऊ ऊ आइपुगे आइपुगे। यिनीहरूले हो लडाउने चाहिँ। के भोट दिने ठाउँ आइपुग्यो क्या? ऊ हो त। ल यो घरले भोट दिएछ, ल धन्यवाद भन्नुभयो नि। आहा ल सबैहरूले भोट दिएर यति एक साइडमा भयो नि बनाइदिएको छ भन्ने क्या। हेत्तेरी यो बिच घरको कुन चाहिँले दिएन फेरि भोट। ऊ अब उता यता साइडको। अಯ್यो ठेकदार साहबले त गनी गनी सिस्क्याएर हेरेर गरे जस्तो छ त यो त। खासमा किन यताउता गरे होला, त्यही कन्फ्युज भएको कुरो यही हो। ओके ल हामी यहाँबाट राइट लाग्न पर्यो। फाइनल्ली घर आइपुग्न लाग्यो। कति बजे? 8:30 भन्थ्यौ तिमीले होइन? ठ्याक्कै 24 भएछ। आम्मामा क्या ट्यालेन्ट मान्छे तिमी ल।
म्याडमले बोलेको टाइम त
त्यस्तो मैले 8:24 भनेपछि त 24 25 त्यहाँ भइहाल्छ, 5 मिनटको के कुरा गर्नु भन न। ल त्यहाँ चाहिँ के हो यो सूर्य उदाउनु लाग्यो कि निलो सूर्य उदाउनु लाग्यो क्या? निलै देख्छु त।
आन्टीहरूको
कसको यो?
आन्टीहरूको
आम्मामा लौ घरै घर बबालै बनाएको छ सबैले,
दाजुभाइको।
सबजना खतरा खतरा घर बनाएको छ त के हो? ऊ आइपुगेछ त, स्कुलको बस पनि आइपुग्यो। ल है आइपुग्यो है हामी भन्दै थियो क्या। ए ए ए ए ए खै कतानिर पो हौ? नमस्ते सबैजनालाई। आइए नाति बल्ल बल्ल निदा आयो नि। नमस्ते पाजु, नमस्ते पाजु।
ल यसो हेर्नु नि।
सुन्नु भएन है? उठे उठे। जिन्दगीमा चप्पल सप्पल लगाएर मोरङ पुग्यो भए। आइए खुट्टै गल्यो। ए नमस्ते।
त्यही गरे यार जिन्दगीमा। ल काठमाडौँदेखि मोरङसम्म चप्पल लगाएर हिल्लै हिलो भएर आयो। आम्मामा गाई नै गाई छ त, बाख्रै बाख्रा छ त यहाँ त। अल्लो दर्शन रे क्या आज। अय्यो खुट्टै गल्यो। नमस्ते नमस्ते दर्शन दर्शन नमस्ते। आइए झन्डै ठोक्यो।
रिगडा लाग्यो।
साठ ठोक्यो होला।
ल नमस्ते काका, नमस्ते। ल नमस्ते ठुलामा। ल निनी नमस्ते सबैजनालाई। है जिन्दगीमा चप्पल लगाएर काठमाडौँदेखि यहाँसम्म आइयो ल रे क्या आज।
चप्पल त अलिक सजिलो त गर्मी हुँदैन।
बाटोमा पानी खानी परेन? पानी पऱ्यो, चप्पल लगाएर हिल्लै हिलो नि पुरै।
नमस्ते
ए नमस्ते। ल हामी सिन्धुली गढीसम्म पऱ्यो नि। ए होइन, तल भिमानसम्मै पऱ्यो क्या। पर्या परै पर्या परै झ्याउ भएर।
नमस्ते भेना।
नमस्ते। छोड त।
म पनि चाहिन्छ।
ओके ल हामी चाहिँ घर आएर खानासाना खायौँ, टिका सिका लगायौँ होइन। सो अहिले चाहिँ पानी आउनु थाल्यो कि साउन्ड आइरहेछ। अब भोलिदेखि बवाल पानी आउँछ भन्थ्यो, आज त सुरुवात भइसक्यो होइन। हिजो र
पानीको साउन्ड सुन्दा मजा लाग्छ होइन।
हिजो र आज पानी नै आएको थिएन दिउँसो र बिहान। सो आज त भयङ्कर आउँदैछ। खोइ लाइट बालो त एकचोटि बाहिर देखिन्छ कि देख्दैन? हावा पनि आइरहेको छ हौ, पुरा पानी सरर आयो। ओके अब ल हावा पनि आयो, पानी पनि आयो होइन। सो अब टक्क सुत्ने हो आज होइन। अनि भोलि के कस्तो हुन्छ भिडियोहरू हामी रेकर्ड गर्दै गर्नेछौँ। सो बाई बाई एभ्रिवान। ल पानी आउनु थाल्यो, कतिको आउँछ हेरौँ है त। भोलि बिहानसम्म बवाल आयो भने फेरि भिडियो बनाउँछौँ।